चाहिँ मैले आफै बनाएको है मोमो, के अरे, पकाउनु खानको लागि बनाएको मोमो चाहिँ मैले अब एक्स्ट्रा राखेको। यो चाहिँ राख्नको लागि चाहिँ यहाँ सुकाएको, के अरे, यो पेपरमा राखेको, किनभने यो यसलाई चाहिँ अब डिप फ्रिजमा राख्नुपर्छ। आफूले बनाएर यो चाहिँ नि जतिखेर खानु मन लाग्यो त्यतिखेर खाँदा हुन्छ। त्यो भएर यो चाहिँ भेज मोमो बनाएको आज। अनि अरू पनि बनाएको छु, म देखाउने चाहिँ। यहाँ चाहिँ अरू मोमो सबै रेडी भइरहेछ, रेडी भएको छ होइन। यहाँ तिनवटा, यहाँ पनि म चाहिँ यस्तै बनाउँछु, यस्तै यतिको बनाउँछु है मोमो। तपाईँहरूलाई त अब राम्रो आउँछ होला, सबैलाई आएको पनि हुन्छ होइन। म चाहिँ यस्तैमा चाहिँ अझ यहाँ पनि छ तिनवटा, बुढाबुढीलाई तिनवटा, यहाँनिर एउटा, दुईवटा होइन, यो माथिको एउटा, यो तल पनि छ एउटा, तिनवटा यति बनाएको। आज चाहिँ मरौपरौँ भएको होइन, त्यही भएर त्यो चाहिँ एक्स्ट्रा मैले यो राखेको है, राख्नुको लागि है। ल है त, यही हो आजको मैले मोमो बनाएको। अचार पनि बनाइसकेको छु, अहिले खाने बेलामा देखाउँछु। ल, मोमो है घरैमा बनाएको, made in home, made in Mima Samu लामाको घर। यो चाहिँ मैले बनाएको है आफै। आजको हाम्रो लन्च भनौँ न, यही हो। यो छ जुस, जुस त्यहाँ छ। ल, आज मर्निङमा चाहिँ यस्तो छ है, यो पानी परिरहेको छ। आज चाहिँ रेनिङ डे भइरहेको छ। यो हप्ता चाहिँ पुरा पानी पर्छ भनिरहेको छ, पानी परिरहेको छ होइन। यस्तो भएर आउने हो, कस्तो ठुलो थियो यस्तो फुल फुलिरहेको छ। यो चाहिँ सुनखरीको हो, यो घन्टीको फुल। यस्तो छ कि छैन है यो फुल। मेरो यो त अर्किड चाहिँ के भन्ने, यो त मऱ्यो अस्ति होइन, फुल फुलेर कस्तो राम्रो भएको थियो, मऱ्यो। के अरे, फुल मऱ्यो, फेरि फुल्छ, फुलेपछि सिजन हुन्छ। मेरो गुलाबको फुल पनि फुलेको थियो, अब फेरि फुल्न खोज्दैछ। आज चाहिँ मकै उसिनेको होइन, यस्तरी सधैँ यो नमिलाएर यस्तो उसमा गर्दा चाहिँ त्यति टेस्टी हुँदैन। आज मैले यो स्टाइलको पकाएको, कस्तो हुँदो रहेछ। सधैँ चाहिँ म यहाँ मैले राइस कुकरमा पकाउँथेँ, उसिन्थेँ, र आज चाहिँ मैले यहाँ उसिनेको है। एकछिनमा यो जुस बनाउने हो। अब मकै पोल्ने तरिका चाहिँ मेरो यस्तो छ है। अघि उसिनेको देखाएँ होइन, यो चाहिँ फेरि पोलेको, यो चाहिँ पोलेको है। पोल्ने तरिका, यो चाहिँ उसिने वरि पोलेको है। यो चाहिँ आफ्टर बोइल, यो चाहिँ आफ्टर बोइल है, after boil cooking. So tasty, will be tasty, tasty, will be tasty, tasty है। एकछिनमा म जुस बनाउँछु एकछिनमा। यस्तो गरेको चाहिँ so yummy.
यसो तताएको है यो दुध। अनि यहाँनिर सबै किसिमको उयोहरू छ, नट्सहरू छ। अनि अहिले म भेज यो मिक्स गरेर यो चाहिँ जुस बनाउँछु। एभ्री मर्निङ हामी चाहिँ यसरी नै खाने गर्छौँ है। जुस बनाउँदाखेरि चाहिँ तातो तातो यहाँ यसमा हाल्नु हुँदैन, यो के अरे यसमा उम्लेर यो इलेक्ट्रिक धेरैपल्ट मेरो अरू अरू पनि बिग्रियो, एकपल्ट बिग्रिसक्यो। अहिले चाहिँ अचेल चाहिँ म यसो गरेर अलिक सेलाएर कि त आइस हाल्नुपर्छ, यो चिसो हाल्नुपर्छ, अनि मात्रै हुन्छ। मेरो आइस चाहिँ यहाँ छ है, यसमा बनाउनुपर्छ होइन। यहाँनिर यहाँ बनाएर चाहिँ यस्तो गरेर यस्तो गरेर फेरि पानी भर्नुपर्छ। र अब चाहिँ मैले यहाँनिर हालिसकेँ आइस। अनि अब चाहिँ यसलाई एड गर्ने हो, त्यसपछि पुटो पार्ने हो।